म चाहिँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध चाहिँ नभएको व्यक्ति हुँ र म अलिकति राष्ट्रको लागि के गर्नुपर्छ भन्ने हुटहुटी भएको व्यक्ति चाहिँ हुँ। किन भन्दाखेरि मैले एउटा म अभियन्ता पनि हो। अहिले बहुचर्चित ललिता निवास बालुवाटारको यो जग्गा हिनामिना काण्डको पहिलो उजुरीकर्ता हुँ म। अधिवक्ता अर्जुन बासु, म पहिलो उजुरीकर्ता हुँ। शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गराउनको लागि सबभन्दा बढी फोर्स गर्ने व्यक्ति र हाम्रो टिम हो, टिमको अध्यक्ष म आफै हुँ। त्यसैले त्यो संयोजक त्यो छानबिन समितिको जुन प्रतिवेदनको आधारले अहिले यो जुन विशेष अदालत र सीआईबीले यो प्रक्रिया अगाडि बढाएर जुन राज्यको लागि खरबौंको सम्पत्ति फिर्ता दिने एउटा व्यक्ति म हुँ। मेरो आफ्नो परिचय है। यस अर्थमा जुन हर्क साम्पाङजीको जुन श्रम संस्कृति पार्टीमा आबद्ध म किन भयो भन्दाखेरि ममा एउटा हुटहुटी के भयो भन्दाखेरि अहिलेसम्मको विकल्पको नि विकल्प यो राष्ट्रको निकास चाहिँ श्रम संस्कृति पार्टी बाहेक कसैले सक्दैन। त्यो सक्दैन भन्दै गर्दाखेरि हामीले जनतामा हामीले चिर्नु एकदम जरुरी छ। किन भन्दा हाम्रो पार्टी अरू पार्टीमा किन फरक छ भन्ने कुरा बुझाउनु जरुरी छ। यदि किन फरक छ, जस्तै अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, स्लोगन नै काफी छ क्या। प्रकृति, संस्कृति, प्रविधि, त्यो तीनटा चिजको एउटा समष्टिगत एउटा मिश्रित तरिकाले एउटा वैज्ञानिक प्रयोगद्वारा चाहिँ यो राष्ट्रको उन्नति हुन्छ भनेको छ। हामीले अब यो व्याख्या गर्ने समय नै छैन क्या, समय नै छैन। यो व्याख्या गर्ने हो भने एउटा किताब बन्छ हर्कवादको, यो किताब बन्छ। अब यति बुझ्नु जरुरी छ कि प्रकृति, संस्कृति र प्रविधि भनेको के हो भन्ने अलिकति बुझ्नु चाहिँ जरुरी छ। प्रकृति भनेको हामी आफै एउटा प्रकृति हो, हाम्रो शरीर हो। संस्कृति भनेको हाम्रो मनोविज्ञान हो, चेतना हो। हामी सबै मान्छे छुट्टा छुट्टै चेतनाबाट आएका हुन्छन्। म नेवारी संस्कारमा हुर्किएको व्यक्ति, मेरो चेतना नेवारी छ, मेरो संस्कृति हो त्यो। अब त कोही ब्राह्मण होला, कोही राई होला, कोही लिम्बू होला, त्यो एउटा संस्कृति भनेको एउटा चेतना हो र प्रकृति भनेको हामी शरीर हो र प्रविधि भनेको त्यो चेतनालाई चाहिँ वैज्ञानिक प्रयोग गर्ने हो। त्यो चेतनालाई जस्तै उदाहरणको लागि म नेवारको छोरा, मेरो चेतना के छ भने म पहिल्यैदेखि श्रममा विश्वास गर्ने, श्रमलाई माया गर्ने र मेरो संस्कृति कस्तो छ भन्दाखेरि मेरो ससुरालीमा।